अहिले चाहिँ हाम्रो स्क्रिनमा जुन देखाइरहेको छ इन्स्टलिङ प्रोसेस हुँदैछ, फर्मेट हुँदैछ पीसी है। कसैको ल्यापटप, कम्प्युटर, डेस्कटप फर्मेट गर्नु पर्यो भने कसरी फर्मेट गर्ने त्यो प्रोसेस हामी अहिले गरिरहेको छौँ। र फर्मेट गरिरहँदा चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ फर्मेटिङमा जुन हाम्रो हार्ड डिस्क हुन्छ, त्यो हार्ड डिस्कमा चाहिँ कतिवटा ड्राइभ बनाउने र कुन ड्राइभलाई ब्याकअप गर्ने र कुन ड्राइभलाई चाहिँ फर्मेट गर्ने, त्यो सबै प्रोसेस चाहिँ हामी चाहिँ पार्टिसनमा, हार्ड डिस्क पार्टिसनमा सिक्छौँ। र एकदमै इम्पोर्टेन्ट हुन्छ किन तपाईँको कम्प्युटर मानौ बिग्रियो र कम्प्युटर बिग्रिसकेपछि अब तपाईँको कम्प्युटर अन भइरहेको छैन भने कसरी त्यो डाटालाई चाहिँ लिने, ब्याकअप कसरी गर्ने त है। दुईटा अप्सन हुन्छ कि त तपाईँको कम्प्युटर सिस्टम अलरेडी ओपन भएको अवस्थामा हुनु पर्यो ताकि तपाईँले पेन ड्राइभ अथवा अन्य स्टोरेज डिभाइसमा त्यसलाई कपी गरेर राख्न सक्नुभयो। एन्ड यदि तपाईँको अब कम्प्युटर सिस्टम अन भइरहेको अवस्था छैन भने अर्को बाटो के हो त, रिकभरी पनि हुन्छ है। मानव रिकभरी सिस्टमबाट पनि हामी डाटालाई रिकभर गर्न सक्छौँ। र अर्को अप्सन के हुन्छ, जब हामी फर्मेट गर्छौँ त्यतिखेर फर्मेट गरिरहँदाखेरि जुन हामी इन्स्टल गर्छौँ, जस्तै कि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, मैले यहाँ इन्स्टलमा क्लिक गरेँ। इन्स्टलमा क्लिक गरिसकेपछि after this complete starting process त्यहाँनिर हामी एउटा इन्टरफेस हेर्छौँ, हार्ड डिस्कको इन्टरफेस है। र यसलाई चाहिँ हामी एक्सेप्ट गरौँ अहिले र नेक्स्ट गरौँ। र यहाँ के क्लिक गर्नुपर्छ केमा, कस्टममा। म अघि पनि भनेको थिएँ कस्टममा क्लिक गर्नु हो। यही कुरा हो मेन, यही इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट। तपाईँको एउटा मिस्टेकको कारणले गर्दा कसैको ब्याकअप जान सक्छ भने कसैको ब्याकअप बस्न पनि सक्छ। यहीँनिर बुझिदिने कुरो हो। यहाँ हामी देख्न सक्छौँ यहाँनिर where do you want to install Windows भनेको कुन ड्राइभमा चाहिँ तपाईँले अपरेटिङ सिस्टमलाई राख्ने, इन्स्टल गर्ने। हाम्रो कम्प्युटर सिस्टममा के हुन्छ, ड्राइभ ई हुन्छ, सी हुन्छ, लोकल डिस्क सी डी ई हुन्छ कि हुँदैन हो। त्यही ड्राइभहरू यहाँ सो गरिरहेको अवस्था छ, ठिक छ नि। त हामीले चिन्नु पर्ने हो फर्स्टमा सी ड्राइभ। अब कसरी चिन्ने त, यहाँ त सी ड्राइभ लेखेको छैन, डी ड्राइभ त लेखेको छैन। Then how to find out C drive? Then के हुन्छ भन्दाखेरि जब तपाईँको यो फर्स्ट इन्टरफेस खुलेर आउँछ नि, सी ड्राइभ फर्स्टमै हाइलाइट भएर आएको हुन्छ। अहिले हेर्नु त डिस्क 0 पार्टिसन 2 भनेर हाइलाइट छ कि छैन? छ हो। त्यो it means यो सी ड्राइभ हो। र मानौ यो हाइलाइट भएन, अरू नै हाइलाइट भइरहेको छ भने अर्को तरिका के हो सी ड्राइभलाई चिन्नको प्रोसेस भने तपाईँको सी ड्राइभ कति जीबीको हो भनेर तपाईँको कम्प्युटर हो भने तपाईँलाई थाहा हुन्छ नि त, मेरो यो ड्राइभ यति जीबीको हो, डी ड्राइभ यति जीबीको हो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर यो टोटल साइजको यो जीबीले पनि तपाईँले चिन्न सक्नुहुन्छ, ठिक छ। सो सबभन्दा बेस्ट के हो, फर्स्टमै हाइलाइट गरिदिन्छ सी ड्राइभ, ठिक। अरू अन्य ड्राइभ यसमा बनेको छैन। जुन अझ हामी देख्न सक्छौँ यहाँनिर जुन डिस्क पार्टिसन 3, माथि डिस्क 0 पार्टिसन, सिस्टम रिजर्भ, यो सिस्टम रिजर्भ कम्प्युटरले तपाईँको हार्ड डिस्कबाट केही स्टोरेज रिजर्भ गरेर राखेको हुन्छ। र किन राखेको हुन्छ भन्दाखेरि तपाईँले यसलाई चाहिँ कुनै कुरा डिलिट गर्नुहुन्छ, कहाँ गएर बस्छ, टेम्पोररीमा रिसाइकल बिनमा गएर बस्छ, हो कि होइन? हो। त्यसको लागि चाहिँ सिस्टमले के गर्छ, केही स्टोरेज रिजर्भ गरेर बस्छ। अब हामीले के गर्नु छ, यसलाई फर्मेट गर्नु छ भन्दाखेरि यो सी ड्राइभलाई चुज गर्ने र यहाँनिर ड्राइभ अप्सन भनेर दिन्छ, ठिक छ। यो ड्राइभमा क्लिक गर्ने, then after we can see here delete and format, ठिक छ। अब गर्ने के त, डिलिट गर्ने कि फर्मेट गर्ने? फर्मेट त गर्ने, बट त्यो पार्टिसनलाई फर्मेट गर्ने डिलिट नगरिकन भन्दाखेरि त्यो जति जीबीको 118 जीबीको जुन पार्टिसन रहेको छ त्यसैमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम गएर बस्छ, इन्स्टल हुन्छ। इफ तपाईँलाई यदि एउटै सी ड्राइभ छ र तपाईँले दुईटा ड्राइभ बनाउनु छ, सी डी पनि बनाउनु छ भने at that time we have to delete this partition. हामी त्यही काम गरिरहेको छौँ अहिले। उसको ल्यापटपमा के छ, सिस्टममा एउटा मात्रै पार्टिसन गरेको छ, अर्को पार्टिसन त्यो छैन, प्राइमेरी त्यो रिजर्भ गरेको छ सिस्टमलाई, ठिक छ। त्यही भएर चाहिँ हामीले एउटा पार्टिसनबाट दुईटा कसरी गर्ने, यसको लागि हामी के गर्ने त, डिलिटमा क्लिक गर्ने र ओके गर्ने। यहाँनिर के गर्ने, ओके गर्ने।
ओकेमा क्लिक गर्ने, ठिक छ।
यहाँ हेर्नु त, 3000मा 50,000मा 1000 रुपियाँ सेल युनिट गरेको अहिलेसम्म गरेको कति छ?
Where is your mobile? यो हल्नु भएन, एकदमै राम्ररी लिनु पर्यो। यो बोलेको थाहा छ, मेरो भिडियोमा पनि आउँछ, तर त्यो कुरालाई फोकस गर्ने।
भनेपछि तपाईँ कति सेल गर्नुभयो?
मैले के गरेँ भन्दाखेरि डिलिट गर्न साथ यहाँ देख्न सक्नुहुन्छ अनलोकेटेड स्पेस भनेर।
अब त्यो 1000 रुपियाँ सेल गर्नुभएको छ, सेल गर्नुभयो भने क्लोजिङ स्टक हिसाबले कति हुन्छ?
सरी, बिरामी पनि छु र बोल्दाखेरि निकै एनर्जी लस हुन्छ, ठिक छ।
प्लस माइनस सेल्स भनेर गर्नुपर्छ। त्यसो भए क्लोजिङ स्टकको युनिट कति हो? 3000।
अनलोकेटेड स्पेस किन आयो भन्दाखेरि हामी डिलिट गरिदियो हैन, त्यही भएर त्यो लोकेटेडबाट अनलोकेटेड भयो, हट्यो त्यो कुरा।
ओपनिङ स्टकको 10,000 युनिटको सेल्स युनिट फाइन्ड गर्नुपर्छ। कति सेल्स गरिरहेको छ?
अब यसलाई चाहिँ हामी यसैबाट चाहिँ पार्टिसन गर्ने, छुट्याउने।
ओके, अब यो सेल्स गर्नुपर्छ।
then के गर्ने त, यहाँ न्यू भनेर अप्सन दिइरहेको छ, न्यू।
मैले 1000 युनिट
अब यो न्यूमा क्लिक गर्ने र यहाँनिर साइज राख्ने, कति एमबी बराबर कति जीबी हुन्छ हामीलाई थाहा छ नि, 1024 एमबी बराबर 1 जीबी हो।
यो हिसाबले र यो हिसाबले हामीले गर्नु 2000 त्यसपछि
त्यही अनुसार क्यालकुलेट गर्छौँ हामी र जीबी बनाउँछौँ।
3000 युनिटले सेल गरेको अब यहाँ 50 रुपियाँ राख्नु टोटल कति भयो त?
त मानौ हामीले दुईटा बनाउनु छ भन्दाखेरि 118 जीबी छ, त यो के गर्ने, यहाँबाट चाहिँ हामीले लगभग चाहिँ 1 लाख हामीले चाहिँ यहाँनिर के गर्ने त एमबी राख्ने र यसलाई चाहिँ यो 1 लाख राख्यो भने लगभग 49 समथिङ कति आउँछ भनेर जीबी, एक्ज्याक्ट क्यालकुलेटर गरिनँ मैले, वहाँनिर सरी 97 पोइन्ट त्यति आयो, ठिक छ।
4000। 4000 युनिट गरेको मतलब प्रोडक्सन गर्यो। 10,000 गरेको 4000 मध्येदेखि 1000 युनिट गरेको ओपनिङमा हो, ओपनिङमा युज गर्यो र अरू बचेको कति हो? 2000। यो दुईटालाई टोटल गर्दाखेरि 3000।
र then after यहाँनिर बचेको कति रह्यो त 21 जीबी समथिङ बचेको रह्यो स्टोरेज।
यानि यसलाई कति पर्सेन्ट युनिट गरेको रहेछ? ल यो मैले ओपनिङ र क्लोजिङलाई मिलाएर
यसलाई के गरिदिने, एनोदर ड्राइभ बनाइदिने। Another drive means C drive बाहेक अन्य ड्राइभ बनाइदिने।
है, यो सबैमा लागु हुँदैन।
र अब धेरै यसबाट ननिकाल्नु, किनभने थोरै जीबीको हार्ड डिस्क छ, कति बाँड्ने त, सानै कोठा छ, कतिवटा चाहिँ यसमा पार्टिसन गर्ने त, हो कि होइन त?
कहिलेकाहीँ तपाईँले माइनस सबै ठाउँमा आउँछ, यो सेल पनि हुँदैन, तपाईँको ओपनिङ पनि हुँदैन। यस्तो कन्डिसनमा कसरी यो चाहिँ
Hard disk is like house or room, ठिक छ।
तपाईँलाई बुझाउनको लागि भनेको, अलिकति
एउटा घर छ, हार्ड डिस्क भनेको एउटा घर हो। हामीले किचन बनाउनु छ, बेडरुम बनाउनु छ, केभ रुम बनाउनु छ भन्दा हामी पार्टिसन गर्छौँ कि गर्दैनौँ?
यति चाहिँ अब यहाँनिर के भयो भन्दाखेरि भर्स होइन, यो ओपनिङ स्टकको भर्स 1000 छ, एउटा युनिट र 1000 क्लोजिङ स्टकले 2000।
हो, त्यसै गरिकन हार्ड डिस्कलाई हामी पार्टिसन गरिरहेको छौँ अहिले, ठिक छ। अब यहाँनिर न्यूमा प्रेस गरिदिने, न्यूमा क्लिक गरिदिने र केही न साइज केही नराख्ने, डाइरेक्ट बचेको जति एमबी छ एप्लाई गरिदिने।
यसको मतलब एउटा क्लोजिङ स्टक कति अहिलेसम्मको टोटलमा दिएको चाहिँ 5000 अनि 1000 युनिट उत्पादन गर्यो, बचेको 6000।
अब त्यसलाई चाहिँ 21 जीबी को पार्टिसन क्रिएट गरिदियो, हेर्न सक्नुहुन्छ यहाँनिर। अब पार्टिसन 2 भनेको हाम्रो के हो, यो सी ड्राइभ, ठिक छ।
तपाईँले आफ्नो युनिट उत्पादन गरेको बचेको छ, तर एउटाको दाम कति हो भनेर तपाईँले याद हुँदैन।
र यो जुन माथि रहेको छ नि, यो माथि फर्स्टमै यसलाई फर्मेट गरिदिनु, जति जम्प भएको फाइलहरू बसेको हुन्छ त्यो पनि इरेज हुन्छ, त्यसलाई पनि क्लिन गरिदिए, ठिक छ।
जब तपाईँले एउटाको दाम पत्ता लगाउन तपाईँले के गर्नु, अरूको पनि पत्ता लगाउनु। त्यसको लागि एउटा युनिटको दाम तपाईँले फाइन्ड गर्नुपर्छ।
र यो जुन मुनि बसेको रहेछ यसलाई पनि फर्मेट गरिदिने।
एउटा युनिटको दाम फाइन्ड गर्नु भनेको
हामी क्लिन गर्दैछौँ, सबै कुरा क्लिन गर्दैछौँ, त्यही भएर सबै कुरालाई क्लिन फर्मेट गर्दै जाने हो, बुझ्नुभयो?
एउटा युनिटको दाम भन्छ कस्ट पर युनिट। कस्ट प्रति युनिटको दाम कति अरे?
र अब हामी चुज गर्ने के त, नेक्स्टमा सी ड्राइभ अर्थात् पार्टिसन 2 चुज गर्ने र क्लिक गरिदिएपछि हाम्रो जुन अपरेटिङ सिस्टम छ यही सी ड्राइभमा चाहिँ इन्स्टल भएर बस्छ, ठिक छ।
कस्ट अफ प्रोडक्सन पर प्रति युनिट। यसको लागि 5000 5000 5 5000 युनिट गरेको कति भयो 2,20,000। अनि प्रोडक्सन युनिट भनेको 4000, कति 2500 युनिट गर्यो।
रह्यो कुरा नेक्स्ट गर्नुभन्दा पहिला एउटा कुरा जोड्न खोजे। अब मानौ तपाईको कम्प्युटर छ, अब सी ड्राइभ त यो हो, फर्मेट गर्दाखेरि त तपाईको सी ड्राइभमा भएको जति पनि फाइल्सहरू छ सबै इरेज भएर जान्छ।
एउटाको युनिटको दाम कति रहेको छ? एउटा युनिटको दाम कति रहेछ? ओपनिङ युनिटमा कति युनिट उत्पादन गरेको छ?
र डी ड्राइभमा तपाईको डाटाहरू जुन छ, आफ्नो पर्सनल डाटाहरू मानौ तपाईको यो डी ड्राइभमा छ भने यो डी ड्राइभलाई फर्मेट नगर्नु होला।
1000। 1000 युनिट उत्पादन गर्यो, एउटा युनिटको दाम कति रहेछ? टोटल लगाउनु पर्छ युनिटलाई 3000।
जब पार्टिसन गर्नुहुन्छ भने सी ड्राइभलाई मात्रै चुज गर्ने र फर्मेट गर्ने, नेक्स्ट गरिदिने, ठिक छ। इफ आफ्नो डाटा बचाउन चाहनुहुन्छ भने अन्य ड्राइभलाई फर्मेट नगरिकन के गरिदिने त, नेक्स्ट गरिदिने।
के डल्लै लेख्नु भएन होला के बुझ्नु के भयो?
हामीले अहिले त्यही गर्यो, ठिक छ। हामीले अहिले के गर्यो, सम्पूर्ण ड्राइभलाई फर्मेट गर्यो, किनभने हामीले केही पनि चाहिएको छैन यहाँबाट, बिल्कुल नयाँ गर्नु छ, ठिक छ।
यो लभेज भयो, लभेज भयो भने तपाईँले युनिट हेर्नु पर्छ।
त्यही भएर सबैलाई फर्मेट गरे र लास्टमा सी ड्राइभलाई चुज गर्ने र नेक्स्टमा क्लिक गरिदिने, नेक्स्टमा क्लिक गरिदिने।
ओपनिङ क्लोजिङको युनिट हेर्नु पर्छ। तपाईँले छैन र त्यसो भए तपाईँलाई यो युनिट तपाईँले यो युनिटको दाम तपाईँलाई थाहा भएन भने तपाईँले
अब देख्न सक्नुहुन्छ कपिङ विन्डोज फाइल्स, यसमा चाहिँ त्यो जिरोबाट चाहिँ के हुन्छ, 100% हुन्छ। Then आफ्टर हाम्रो कम्प्युटर सिस्टममा चाहिँ अपरेटिङ सिस्टम इन्स्टल हुन्छ र केही समय लिन्छ, यसले 20 देखि 25 मिनट टाइम लिन सक्छ, त्योभन्दा पहिला पनि हुन सक्छ, ढिलो पनि हुन सक्छ।
लगाउन त्यसको लागि तपाईँलाई कस्ट पर युनिट निकाल्नुपर्छ र यो निकाल्नु पर्छ। तपाईँले कस्ट पर युनिट निकाल्न तपाईँले के गर्नु?
कतिको प्रोसेसर राम्रो छ, कतिको हार्ड डिस्क राम्रो छ, त्यसमा डिपेन्ड पर्छ यसको स्पिड, ठिक छ।
तपाईँको एउटा युनिट कति आयो?
अब यहाँनिर हामीले केही समय वेट गर्नु पर्यो, then after फेरि नेक्स्ट प्रोसेस आउँछ।
10 रुपियाँ आयो। पर युनिट अब तपाईँहरूले जहिले पनि है, आजहरू भोलि होइन, जहिले पनि यहाँ ध्यान दिइहाल्नु त एकचोटि मैले भन्दैछु।
डेट एन्ड टाइम मिलाउनु पर्छ, कम्प्युटर कसको हो, कम्प्युटर नेम हाल्नुपर्छ, पासवर्ड हाल्नुपर्छ, हो केही सामान्य सेटअपहरू मिलाउनु पर्छ जुन हामीले चाहिँ आउँछ, नर्मली नै आउँछ।
जब यो ओपनिङ स्टक अफ यो भनेको मैले युनिट हेर्ने बित्तिकै यो सिपियु निकाल्नु के भन्नु खोजेँ?
अब सोध्छ टाइप यो कम्प्युटर नेम, त हाम्रो कम्प्युटर नेम राख्न आउँदैन, राख्ने हो। Time zone, date and time zone मिलाउनु पर्छ, त्यो सब चुज गर्ने।
यो opening stock युनिटको क्लोजिङ स्टकको युनिटलाई हेर्ने बित्तिकै आँखा युकेमा गएर निकाल्नु।
Then after our computer कम्प्लिटली फर्मेट। ठिक छ, यति हो मेन प्रोसेस फर्मेट गर्नको लागि।
होइन, यहाँ तपाईँको अब यो हेरिराख्नुपर्छ।
ठिकै छ, बुझ्नुभयो?
जुन तपाईँले त्यो लिन जानुभएको छ, म गएर।
ओके, ल बन्द गर्नु त्यसलाई।